कि त राजा आउनु पर्यो कि त हामी विदेश जान्छौँ। ल हामी यो देशमा बस्दैनौँ, देशै छोडिदिन्छौँ हामी। आज यहीँ बस्छौँ, राजा लिएर मात्र जाने हो। पहिला हाम्रो मान्छेले भन्न पर्यो आउने हो कि होइन भनेर। सरकार हामीबाट गल्ती भयो, आउनुहोस् अब।
शीतल निवास कब्जा गर्न जानुपर्छ है, सबैजना राष्ट्रपतिलाई नजरबन्द गर्नुपर्छ।
होइन, कसैलाई केही गर्ने होइन, पहिला हाम्रो मान्छे लिएर मात्र जाने हो। त्यो अर्कालाई कसरी सक्नुहुन्छ तपाईँले?
गैर कानुनी गरेर हुन्छ।
तपाईँको यो जनताभन्दा बढी उनीहरूको सेना छ। राजाले अब यसरी बोल चुप लाग्न पाउनु हुँदैन। अहिले शीतल निवास कब्जा गर्न सक्छौँ हामीले, गरेर के फाइदा? के फाइदा? हाम्रै जनता दाजुभाइ मर्ने होइन, राजालाई हामीले काँधामाथि राखेर लिएर जाने हो। होइन, पहिला हाम्रो मान्छेले भन्न पर्यो, राजाले आदेश दिनु पर्यो, अनि हुन्छ यहाँ वार्की पार लडाइँ। नआउने हो भने हामी भोलिदेखि यो देश छोडेर जान्छौँ। हामी गणतन्त्रमा बस्न सक्दैनौँ, यो देश छोडेर हामी जान्छौँ। बाजा बजाएर शङ्ख फुकेर साइत हेराएर राजालाई नारायणहिटी लाने हो। त्यसै सुतौँ यहीँ, सुतौँ यहीँ, हजुर र म बसौँ। ल आउनुहोस्, ल आउनुहोस्, ल यहीँ सुतौँ। अब राजा नआउनुन्जेल हामी यहाँ बस्छौँ। ल के हुँदो रहेछ? ल राजाले आदेश नदिएसम्म हामी हट्दैनौँ।
राजावादीहरू अहिले निर्मल निवास अगाडि अनसन बसिसकेको छ, हेर्न सक्नुहुन्छ। राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटी नपसाएसम्म, नगएसम्म हामी सडकमा यो निर्मल निवास अगाडि नै बस्छौँ र राजा ज्ञानेन्द्र शाहलाई हामी काँधमा राखेर नारायणहिटी प्रवेश गराउँछौँ, अनि मात्र घर जान्छौँ भनेर सडकमा बसिसकेका छन्, हेर्न सक्नुहुन्छ।
बाउले वार्ता, राजाले वार्ता, यहीँ बस्छौँ, हो कि होइन? हामी आज यहीँ बस्छौँ। प्रहरीलाई पनि केही नभनौँ, हामी आफू सभ्य बनाऊ, राजा जस्तै भगवान बनाऊ। हामी त्यो त्यहाँ घेरा तोड्न नजाउँ, राजा लिएर मात्र जाने हो, राजा लिएर मात्र जाने हो। एउटा गोली चलेपछि सबै भाग्छौँ अहिले यहाँ। पहिला हाम्रो मान्छेले भन्न पर्यो आउने हो कि होइन भनेर। पहिला हाम्रो मान्छे चाहियो हामीलाई। सरकार हामीबाट गल्ती भयो, आउनुहोस् अब एकचोटि आदेश त दिनु पर्यो नि। सधैँ भगवान बनेर मात्र हुँदैन, अब राजा बन्न पर्यो। यिनीहरू सबैलाई न्याक्न पर्यो। अब एकचोटि हामी हाम्रो मान्छे लिएर मात्र जान्छौँ यहाँबाट। यो सन्देश राजा बेठा पुर्याइदिनु होला तपाईँहरूले।
शीतल निवास कब्जा गर्न जानुपर्छ है, सबैजना राष्ट्रपतिलाई नजरबन्द गर्नुपर्छ।
होइन, कसैलाई केही गर्ने होइन, पहिला हाम्रो मान्छे लिएर मात्र जाने हो। त्यो अर्कालाई कसरी सक्नुहुन्छ तपाईँले?
गैर कानुनी गरेर हुन्छ।
तपाईँको यो जनताभन्दा बढी उनीहरूको सेना छ। तपाईँको यहाँ 10,000 5,000 दिदी सही। हामी पहिला राजा बेठा सल्लाह गरौँ न। राजाले भोलि हामीले गएर गोली खाउँला, राजाले आउँदैन भनिदिनु भयो भने के गर्ने? अन्तर्राष्ट्रिय शक्ति छ, गलत। अन्तर्राष्ट्रिय शक्ति छन्, के के छन्, सबै छन्। त्यो दिन राति पनि सबै सर्वदलीय बैठक नभई आउँदैन भन्नुभयो राजाले त्यो दिन जेनजी आन्दोलनमा पनि। पहिला हामी राजासित सल्लाह गरौँ। राजाले अब यसरी बोल चुप लाग्न पाउनु हुँदैन, राजाले केही बोलिदिनुपर्छ। कि त राजा आउनु पर्यो कि त हामी विदेश जान्छौँ। ल हामी यो देशमा बस्दैनौँ, देशै छोडिदिन्छौँ हामी। झगडा गरेर मात्र हुन्छ, झगडा गरेर हुने भए राजाले ऊ बेला मारिदिनुहुन्थ्यो त मान्छे। अहिले शीतल निवास कब्जा गर्न सक्छौँ हामीले, गरेर के फाइदा? के फाइदा? जनता मर्ने आफ्नै होइन, हाम्रै जनता दाजुभाइ मर्ने होइन।
होइन, राष्ट्रपतिले
हामी होइन, कसैले छोडेर हुँदैन, उनले छोड्दैमा राजा आउने होइन। राजालाई हामीले काँधामाथि राखेर लिएर जाने हो। राष्ट्रपतिले छोड्दैमा हाम्रो राजा गएर बस्ने हो र?
राष्ट्रपतिले छोडिदिँदैन, नलडी त हुँदै हुँदैन नि।
लड्ने बेला आउँछ, तर राजाले पहिला हामीलाई भन्नु पर्यो के हो त वार्की पार।
अहिले राजा पृथ्वी सवारी हुनुभएको हो, नारायणहिटी जानको लागि आउनुभएको होइन। यो बुझ्नु पर्यो, नेपाली जनताले बुझ्नु पर्यो।
साइत हेराएर शङ्ख फुकेर बाजा बजाएर जानुपर्छ।
यो दुई चारजनाको भिडभाडले दुई चारजनाले भन्दैमा चाहिँ नारायणहिटी दरबारमा राजा राख्छु भन्नेको यो चाहिँ दिनमै सपना देख्नु हो।
त्यसै अहिले गएर हुन्छ? सुन्नुहोस्, सुन्नुहोस्, राजा कसरी लाने हो भने शङ्ख
यो सबैको सहमति सहकार्यबाट चाहिँ राजालाई नारायणहिटी दरबारमा छिराउनु पर्छ।
फुकेर बाजा बजाएर साइत हेरेर अनि जाने हो।
यसरी एक दुईजना व्यक्तिले कराएर उखेर चाहिँ राजा नारायणहिटी दरबारमा चाहिँ जानु सक्ने अवस्था हुँदैन।
हामीले पुलिसलाई केही नभनौँ, राजासित प्रश्न गरौँ। अब हाम्रो बाउ त त्यहाँभित्र छ नि त, हो कि बा?
त्यस कारणले राजा भनेको सबैको साझा हो, राजा भनेको राजै हो।
हाम्रो मान्छे यहाँभित्र छ, यहाँभित्रबाट आदेश आउन पर्यो, हामीलाई माफी दिन पर्यो, अनि हुन्छ सबै कुरा।
राजा आफ्नो शानले, आफ्नो मानले, इज्जतको साथ नारायणहिटी दरबारमा जानुहुन्छ।
हामी लडेर झगडा गर्ने होइन। झगडाको नतिजा अस्ति देखिसक्यो, बच्चाहरू त्यत्रा मरे। अब जनता कोही राजाले यही जनता मर्छन् भनेर छोड्दै होइन, फेरि मार्न र मर्न किन जाने त? राजाले जनताका छोरछोरी मर्छन् भनेर छोड्दै हो नि त।
ल हेर्नुहोस् यहाँ आमा कति वृद्ध आमा आउनुहुन्छ,
राजा बनाएरै छोड्न पर्यो नि हामीले।
तर लडेर होइन, पहिला हाम्रो मान्छेले भन्नु पर्यो, हाम्रो मान्छेले आदेश दिनु पर्यो, राजाले आदेश दिनु पर्यो, अनि हुन्छ यहाँ वार्की पार लडाइँ। त्यसै अहिले त्यो आर्मी पुलिसै हामीभन्दा दोब्बर छ। अहिले एक गोली हानेपछि सबै भाग्छ। के अर्थ? हाम्रै दाजुभाइ होइनन् तिनीहरू? पुलिस हाम्रै दाजुभाइ हो कि होइन? हो कि होइन? ल यति भन्नुहोस्, पुलिस हाम्रै दाजुभाइ हो कि होइन?
पुलिसका दाजुभाइ चाहिँ हामी होइन नि त, 78 जना एकै दिन ढाल्यो, हामी होइनौँ नि त, हामी पो दाजुभाइ भन्छौँ।
त्यो पुलिसै होइन, त्यो पुलिसै होइन, त्यो केपी ओलीले ढाल्यो, केपी ओलीलाई प्रश्न गरौँ, त्यो
ऊ कहाँबाट परिचालित
हो, केपी ओलीले
सिधा केपी ओलीलाई प्रश्न गरौँ।
हो, पुलिसले ढाले होइन,
हाम्रो राजाले पुलिस लाएर ढाल्न सक्ने भए उही बेला ढाल्न सक्नुहुन्न थियो, पर्ने भए।
मान्छेले यस्तै लुगा लगाएको मान्छेले यहाँबाट यस्तो झिकेर हानेको छ, हामीले देखेका छौँ यस्ता कुरा, हामी पनि थियौँ हामी।
ल हेर्नुहोस् बात, ल
त्यसो भएले यो चाहिँ नि हाम्रा यी पुलिसहरूले गोली हानेको होइन, त्यो अर्कै को थियो को
अहिले राजा भित्र बस्नु भएको छ, राजालाई हामी यहाँबाट प्रश्न गर्छौँ, तपाईँ आउने कि नआउने?
जो देशका हितमा बोल्यो त्यसलाई बाहिर कायम गरेर हुन्छ।
सबै नेपाली जनताको प्रश्न यही छ। नआउने हो भने हामी भोलिदेखि हामी यो देश छोडेर जान्छौँ, हामी गणतन्त्रमा बस्न सक्दैनौँ, यो देश छोडेर हामी जान्छौँ।
त्यो त त्यहाँबाट आदेश आउँछ नि त, आदेश।
राजाले आदेश दिनु पर्यो, अनि हुन्छ वार्की पारको लडाइँ।
हेलो,
हतार गरेर हुँदैन, साई जुराउनु पर्छ, बाजा बजाउनु पर्छ, शङ्ख फुक्न पर्छ। बाजा बजाएर शङ्ख फुकेर साई हेराएर राजालाई नारायणहिटी लाने हो। त्यसै आज अहिले भनेर लैँदैन, यहीँ सुताउन, राजा यहाँ आउनै पर्छ, राजाले हामीलाई केही भन्नै पर्छ, यहीँ सुत्यौँ हामी आज। राजाले आदेश दिनुभयो भने चुनाव एक सेकेन्डमा बन्द हुन्छ।
ल सडक नछोड्ने एनाउन्स गर्नु न त, ल त सबै सुतौँ।
सुतौँ, यहीँ सुतौँ, सुतौँ यहीँ, हजुर र म बसौँ।
ल म
ल आउनुहोस्, ल आउनुहोस्, ल यहीँ सुतौँ। अब राजा नआउनुन्जेल हामी यहाँ बसौँ। ल के हुँदो रहेछ? ल ल ल आउनुहोस्, कता फर्किने हो? यता हुनुहुन्छ। ल ल सबै बसौँ। ल यो यत्रो आमा आउनु भएको छ, लाज हुन्छ सबैलाई।
घरमा ल्याएर राख्न आएको होइन हामी, राजाले के गर्नुहुन्छ त्यो आवाज आउनु पर्यो के। उहाँको त्यो भनाइ सही छ।
राजाले आदेश नदिएसम्म हामी हट्दैनौँ।
हामीलाई सडकमा उतारेर मात्र काम छैन,
हो, सधैँ हामी राजालाई सवारी हुन मात्र आएको होइन, राजाले आदेश दिनुपर्छ। अब हामी छिमेकीलाई गुहार्न जाने होइन, आफ्नै बाउलाई धिक्कार्ने हो, हाम्रै बाउलाई।
राजावादीहरू अहिले निर्मलनिवास अगाडि अनसन बसिसकेका छ, हेर्न सक्नुहुन्छ। राजालाई नारायणहिटी नपसाउँदासम्म हामी यो निर्मलनिवास अगाडि हामी अनसन बस्छौँ भनेर राजावादीहरू अहिले यो निर्मलनिवास अगाडि अनसन बसिसकेका छ, हेर्न सक्नुहुन्छ। हामीले हजुर देखाइरहेका छौँ। राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटी नपसाएसम्म नगएसम्म हामी सडकमा यो निर्मलनिवास अगाडि नै बस्छौँ र राजा ज्ञानेन्द्र शाहलाई हामी काँधमा राखेर नारायणहिटी प्रवेश गराउँछौँ अनि मात्र घर जान्छौँ भनेर सडकमा बसिसकेका छन्, हेर्न सक्नुहुन्छ। यहीँ सुत्ने यहीँ खाने भनिरहेका छन्, हेर्न सक्नुहुन्छ। हामीले हजुर देखाइरहेको छौँ, हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यहीँ बस्ने यहीँ खाने, तर राजालाई लिएर मात्र जाने भनिरहेका छन्, आफै पनि सुन्न सक्नुहुन्छ।
बाउले वार्ता, बाउले वार्ता, बाउले वार्ता, राजाले वार्ता। हामीलाई अरूसित मतलब छैन।
आफै पनि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, अहिले यो निर्मलनिवासको मुख्य गेट अगाडि अनसन बसिसकेका छन् राजावादी र देशप्रेमी नागरिक, हेर्न सक्नुहुन्छ। नाराबाजी लगाइरहेका छन्, यहाँ हेर्न सक्नुहुन्छ।
गर्न पर्छ बाउले वार्ता, बाउले वार्ता।
हामी सुन्न सक्छौँ बाउले बात्रा गर्नै पर्छ भनेर अहिले निर्मलनिवास अगाडि गेटमा अनसन बसेका छन्, हेर्न सक्नुहुन्छ।
राजाले घर बनाउन पर्छ, राजाले घर।
हजारौँको सङ्ख्यामा राजावादीहरू निर्मलनिवास अगाडि आएका छन् र यहाँ राजालाई नारायणहिटी प्रवेश गराएर मात्र जाने भनेर यहाँ नारायणहिटी गेट अगाडि अनसन बसेका छन्, हेर्न सक्नुहुन्छ।
हाम्रो राजा, हाम्रो
हेर्न सक्छौँ निर्मल निवास अगाडि पुगेर राजा आऊ देश बचाऊ भन्दै नाराबाजी लगाइरहेका छन्। हामीले हजुरलाई देखाइरहेका छौँ।